नमस्ते क्लास 12, कस्तो चल्दैछ तपाईहरूको इक्जामको तयारी? जोडतोडका साथ लाग्नुभएको छ अनि समय पनि उत्तिकै तरिकाले व्यवस्थापन गर्दै हुनुहुन्छ, स्वास्थ्यलाई पनि ख्याल गर्दै हुनुहुन्छ। सो अब तपाईहरूको डिमान्डलाई आधार बनाएर एउटा भिडियो बनाएर लिएर आएको छु आज मैले नेपालको अन्तर्राष्ट्रिय व्यापार है, फरेन ट्रेड अफ नेपालको ग्रोथ, डाइरेक्सन अनि कम्पोजिसन, वृद्धि, दिशा र संरचना। सो ढिलो नगरिकन सुरु गरौँ आजको क्लासलाई। सबभन्दा पहिला हामी जान्नु पर्यो अन्तर्राष्ट्रिय व्यापार भनेको के हो, फरेन ट्रेड भनेको के हो। कुनै पनि एउटा देशले बाँकी विश्वसँग या अर्को कुनै देशसँग गर्ने व्यापारलाई, ट्रेडलाई हामीले के भन्छौँ त? अन्तर्राष्ट्रिय व्यापार भन्छौँ, फरेन ट्रेड भन्छौँ। यसमा के आउँछ? दुईटा कुरा, एउटा एक्सपोर्ट, अर्को इम्पोर्ट। एक्सपोर्ट भनेको निर्यात, होइन? हामीले हाम्रो देशबाट अरू देशलाई सामान बेच्यौँ भने त्यो निर्यात भयो, एक्सपोर्ट भयो। तर विदेशबाट हामीले सामान किन्यौँ भने, लिएर आयौँ भने त्यो के भयो त? आयात अर्थात् इम्पोर्ट भयो। हो, यो इम्पोर्ट र एक्सपोर्टको कम्पोजिसनलाई हामीले के भन्छौँ त? फरेन ट्रेड भन्छौँ। सो अब हेरौँ त सबभन्दा फर्स्टमा growth of Nepalese foreign trade, नेपालको वैदेशिक व्यापारको वृद्धि। नेपालले विभिन्न देशहरूसँग जुन व्यापार गरिरहेछ त्यसको वृद्धि कस्तो छ त? बढेको छ कि घटेको छ कि घाटा छ कि एक्सपोर्ट कस्तो छ, इम्पोर्ट कस्तो छ, हो त्यो कुरा हामीले हेर्छौँ है। अब धेरै पहिलाको कुरा नेपालमा के हुन्थ्यो त भन्दा व्यापार इन्डिया र तपाईँको चाइनासँग अर्थात् तिब्बतसँग हुने गर्थ्यो है। अरू देशहरूसँग नेपालको कनेक्टिभिटी त्यति राम्रो थिएन। हेर्नुहोस् त, so before 1951 AD foreign trade of Nepal was limited with India and Tibet. सन् 1951 भन्दा अघि नेपालको वैदेशिक व्यापार भारत र तिब्बतसँग मात्र सीमित थियो। त्यही भएर नेपालले गर्ने इम्पोर्ट र एक्सपोर्ट पनि एकदम थोरै थियो है। The decline of Rana regime in 1951 AD was the turning point of Nepalese foreign trade. सन् 1951मा नेपालमा राणा शासनको अन्त्य भएपछि नेपालको वैदेशिक व्यापारले नयाँ मोड लियो। कसरी नयाँ मोड लियो भन्दा राणाहरूको समयमा विभिन्न विश्वहरूसँग नेपालको त्यति पहुँच थिएन के। नेपालले त्यस्तो धेरै द्वैत्य सम्बन्ध भन्छ नि, हो त्यस्तो सम्बन्ध पनि कायम गर्न सकेको थिएन। र अलिअलि व्यापार चाहिँ कोसँग हुन्थ्यो? तिब्बतसँग हुन्थ्यो, भोटसित, होइन? अनि अलिकति व्यापार हुन्थ्यो इन्डियासँग। त त्यसैले अरू देशहरूसँगको कनेक्टिभिटी खासै नभएको कारणले गर्दाखेरि राणा शासनभन्दा अगाडिसम्म नेपालको वैदेशिक व्यापार एकदम सीमित थियो, थोरै थियो। तर 1951मा जब नेपालमा डेमोक्रेसी आयो, राणा शासन पतन भयो अनि नेपाल विश्व मानचित्रमा अलिकति चिनिन थाल्यो र कनेक्टिभिटी नेपालको बढ्न थाल्यो, जसले गर्दा नेपालका ट्रेड पार्टनरहरू पनि बढ्दै गए, होइन? त्यसले गर्दाखेरि नेपालको व्यापार पनि बढ्दै गयो। अब यहाँ हेर्नुहोस् त, डाटा अलिकति धेरै पर्दैन, बुकहरूमा तपाईँलाई लम्बा चौडा दिएको छ, टेन्सन गर्ने होइन, त्यत्रो त लेख्नै पर्दैन, कहाँ लेख्न पर्छ भन्नुहोस् त। त्यत्रो त हामीलाई टिचिङ ल भन्नु 17-18 वर्ष भयो मैले पढाउनु लागेको, त्यत्रो टेबल लेख भन्यो भने कहाँ मैले त सम्झिनँ, तपाईँले कसरी सम्झिने भन्नुहोस् त। त्यसैले गर्दाखेरि लेख्ने भनेको थोरै एउटा ट्रेन्ड लेख्ने हो कि वृद्धि भनेपछि ट्रेन्ड कस्तो छ त, कसरी बढिरहेछ भनेर। सो 1956-57मा हेर्नुहोस् एक्सपोर्ट कति थियो, 9.5 करोड थियो नेपालको एक्सपोर्ट, विदेशमा नेपालले गर्ने एक्सपोर्ट। अनि नेपालले गर्ने इम्पोर्ट अर्थात् आयात, यो निर्यात भयो, यो आयात भयो। आयात कति थियो भन्दा 17 करोड थियो। अनि टोटल ट्रेड, कुल वैदेशिक व्यापार कति थियो, 26.5 करोड थियो नेपालको वैदेशिक व्यापार। जबकि त्यति बेला ट्रेड डिफिसिट भनेको व्यापार घाटा, यसलाई सम्झिनुहोस् है, व्यापार घाटा नेपालीमा लेख्ने साथीहरूले, नेपालको व्यापार घाटा त्यति बेला कति थियो, जम्मा 7.5 करोड थियो है। अब हेर्नुहोस् त लेटेस्ट डाटा, एकदम लेटेस्ट डाटा तपाईँहरूलाई दिएको छु मैले, 2024-25 भनेको विक्रम सम्वत भन्नुहुन्छ भने 81-82 कति थियो त भन्दाखेरि 27,703 करोड हाम्रो एक्सपोर्ट। तर हाम्रो इम्पोर्ट कति भन्नुहोस् त, ल 180,412 बराबरको हाम्रो इम्पोर्ट रहेछ। हेर्नुहोस् त कति धेरै इम्पोर्ट, कति थोरै एक्सपोर्ट हाम्रो। अब पहिलाको हेर्ने हो भने इम्पोर्ट र एक्सपोर्ट दुइटै थोरै छ, तर रेसियो हेर्ने हो भने त अहिले इम्पोर्टको ग्रोथ एकदम धेरै भएको रहेछ। हाम्रो टपिक के छ? ग्रोथ अर्थात् वृद्धि। सो हेर्नुहोस् त, यो एक्सपोर्ट छ नि हाम्रो निर्यात हो, निर्यातको अवस्था के देखियो? निर्यात हाम्रो बिस्तारै बढेको देखियो, त्यो कुरा लेख्ने हो हामीले। अनि इम्पोर्ट अर्थात् हाम्रो आयात, आयातको अवस्था के देखियो हेर्नुहोस् त, एकदम धेरै बढेको देखियो आयात, जसले गर्दाखेरि हाम्रो कुल व्यापार त अब बढेकै छ, यसमा नो डाउट। जम्मा 26.5, साढे पाँच, 26 करोड चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापार भएकोमा होइन, 1956-57मा। अहिले आएर 24-25मा हाम्रो हेर्नुहोस् त कति धेरै भएको, 208,115 करोड बराबरको हाम्रो व्यापार भएको रहेछ। यो अन्तर्राष्ट्रिय व्यापार हुनु राम्रो भयो, तर यो राम्रो कति बेला अझै राम्रो हुन्छ? जब हाम्रो यसभित्र एक्सपोर्ट बढी हुन्छ र इम्पोर्ट कम हुन्छ। तर हाम्रो उल्टो भयो, त्यसले गर्दा हाम्रो व्यापार घाटा कति भयो हेर्नुहोस् त। ओहो, व्यापार घाटा हाम्रो 152,709 करोड बराबरको हाम्रो के भयो त? व्यापार घाटा भयो, ट्रेड डिफिसिट भयो। अब यो व्यापार घाटा यसरी किन बढिरहेछ है, यसको कारण के छ त भन्दाखेरि हेर्नुहोस् त, रेमिटेन्स आय, हाम्रो रेमिटेन्स आय कति छ? 172,327 करोड छ। यही तपाईँको 24-25मा हाम्रो कति 19.2% अघिल्लो वर्षभन्दा बढेको। यसले गर्दाखेरि नै हाम्रो ट्रेड डिफिसिट यति धेरै बढेको, जसले गर्दा हाम्रो इम्पोर्ट र एक्सपोर्टको रेसियो हेर्नुहोस् त कति छ? 15.4 छ। यति धेरै, यो रेसियो जति धेरै भयो त्यति नराम्रो हो, जति कम भयो त्यति राम्रो हो। हाम्रो मेनली के भयो त? फर्म इन्डस्ट्रीहरू हाम्रो देशमा धेरै भएन, इन्भेस्टमेन्ट धेरै भएन, जसले गर्दा हामी नुनदेखि सुनसम्म सबै चिजहरू हामी विदेशबाट इम्पोर्टमा बेस भयौँ के। त्यसैले गर्दाखेरि हाम्रो ट्रेड कस्तो भयो भन्दा कन्ज्युम्सन बेस भयो, अनि हामीले गर्ने एक्सपोर्ट चाहिँ लो क्वालिटीका गुड्स जसको प्राइस हाम्रो एकदम कम छ है, जबकि हामीले विदेशबाट इम्पोर्ट गर्ने चिज चाहिँ के छ त? एकदम तिनीहरूको भेल्यु बढी छ। पेट्रोलियम प्रोडक्ट्स होइन, टेक्निकल प्रोडक्टहरू, भेहिकल्सहरू हामीले इम्पोर्ट गर्छौँ, मेसिनरी आइटम्सहरू जसको प्राइस एकदम महँगो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इम्पोर्ट एकदम धेरै र हाम्रो एक्सपोर्ट एकदम कम। एक्सपोर्ट कस्ता गुड्स भन्दाखेरि गार्मेन्ट्स, कार्पेट, अझ तपाईँको टी, कफीहरू यस्ता जसको प्राइस एकदम कम हुन्छ। यसैले गर्दाखेरि हाम्रो के देखियो त? नेपालको वैदेशिक व्यापारको वृद्धिको अवस्था के देखियो भन्दाखेरि हाम्रो बढ्दै गइरहेको देखियो। त्यसमा पनि एक्सपोर्ट चाहिँ हाम्रो निर्यात चाहिँ स्लोली बढेको देखियो, अनि आयात भने एकदम एक्सेसिभली बढेको देखियो, जसले गर्दाखेरि हाम्रो टोटल ट्रेड चाहिँ बढ्यो तर व्यापार घाटा एकदमै आकाशीय, जुन नेपालको इकोनोमीको सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्यालेन्जको रूपमा रहेको छ। सो अब जाउँ दोस्रोमा। दोस्रो नम्बरमा छ composition of Nepalese foreign trade, नेपालको वैदेशिक व्यापारको संरचना कस्तो छ के। संरचना भनेको नेपालले कस्ता कस्ता गुड्सहरू एक्सपोर्ट गर्छ र नेपालले अन्य देशहरूबाट कस्ता कस्ता गुड्सहरू इम्पोर्ट गर्छ भन्ने कुरा हो के। त्यही भएर यहाँ मैले चाहिँ ए भनेर कम्पोजिसन अफ एक्सपोर्ट निर्यात संरचना अनि कम्पोजिसन अफ इम्पोर्ट आयात संरचना भनेर लेखेको छु कि। पहिला हेर्नुहोस् त कस्ता कस्ता गुड्सहरू नेपालले निर्यात गर्दो रहेछ त है, एक्सपोर्ट गर्ने गुड्सहरू कस्ता छन् भन्दाखेरि the major exportable goods of Nepal are woolen goods, carpets, Nepalese paper and paper products, readymade garments, handicrafts, ornaments etc छन्। भनेको नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा ऊनी वस्तु होइन, ऊनीसँग सम्बन्धित वस्तु, कार्पेट, नेपाली कागज र कागजका उत्पादन, त्यही नेपाली कागजका उत्पादन, तयारी पोसाक, हस्तकला, गहना, पस्मिना आदि पर्छन्। यहाँ के देखियो त भन्दाखेरि नेपालले गर्ने एक्सपोर्ट चाहिँ एक्सपोर्टेबल आइटमहरू थोरै पनि देखिए र यिनीहरूको चाहिँ प्राइस के हुन्छ? लो हुन्छ, भेल्यु लो हुन्छ। त्यही भएर हामीले एक्सपोर्ट गरेर जुन विदेशी मुद्रा प्राप्त गर्छौँ नि त्यसको भेल्यु चाहिँ एकदमै कम हुन्छ के है। अनि यसमा हेर्ने हो भने यो सबै गुड्सहरूलाई हामीले क्याटेगोराइज तीन किसिमले गर्न सक्छौँ। एउटा चाहिँ कन्ज्युमर गुड्स भनेको उपभोग गर्ने वस्तु, डाइरेक्ट कन्ज्युम गर्ने है, त्यसलाई केही पनि नगर्ने, खाने, लगाउने, इन्टरटेन गर्ने, जति पनि डाइरेक्टली कन्ज्युमरले युज गर्छ भने त्यसलाई हामीले उपभोग्य वस्तु भन्छौँ। सबभन्दा बढी उपभोग्य वस्तु रहेछ 67.7%। यस्तो गुड्स हामीले एक्सपोर्ट गर्छौँ। सिम्पली कस्तो गुड्स पर्छ यसमा भन्दाखेरि हेर्नु त कार्पेट्स, नेप्लिज पेपर सबै उपभोग गर्ने चिज छैन, रेडिमेड गार्मेन्ट्सहरू होइन, अर्नामेन्ट्सहरू सबै उपभोग गर्ने गुड्सहरू छ। हामीले के गर्छौँ त? एक्सपोर्ट गर्छौँ यति धेरै। यो लेटेस्ट डाटा हो है, 24-25को, 2081-82को। अनि इन्टरमिडिएट गुड्स, मध्यवर्ती वस्तु भनेको र मेटेरियल्सको रूपमा युज हुने गुड्सहरू है, त्यस्ता गुड्सहरू जसलाई एक्सपोर्ट गरेर गर्छौँ नि, त्यस्ता गुड्सहरूलाई प्रयोग गरेर फेरि विदेशीले अर्को फाइनल प्रोडक्ट तयार गर्छ कि, त्यो हाम्रो कति छ? 31.4% छ। अर्को हुन्छ क्यापिटल गुड्स, पुँजीगत वस्तु, 0.9%। यो भन्नाको मतलब चाहिँ पुँजीगत वस्तु क्यापिटल गुड्स भनेको कुनै मेसिन, इन्स्ट्रुमेन्ट या सफ्टवेयरहरू भयो, केही भयो, जसलाई चाहिँ फर्म इन्डस्ट्रीहरूले प्रयोग गर्छ कि क्यापिटलको रूपमा है, पुँजीको रूपमा। त्यस्ता खाले गुड्सहरू हाम्रो एकदम कम छन् निर्यात हुने। यसरी हाम्रो कम्पोजिसन के देखियो त निर्यातमा, अर्थात् एक्सपोर्टमा के देखियो? हाम्रो उपभोग्य वस्तु कन्ज्युमर गुड्सहरू बढी भएको देखियो। कन्ज्युमर गुड्स जति धेरै हुन्छ त्यसको चाहिँ भेल्यु के हुन्छ? कम हुन्छ कि। त्यही भएर हामीले एक्सपोर्टबाट प्राप्त गर्ने पैसा पनि थोरै छ, जुन कुरा अघि पनि हामीले डाटामा उल्लेख गरिसक्यौँ। अब आयातको संरचना, कम्पोजिसन अफ इम्पोर्ट कस्तो हुन्छ, हामीले कस्ता कस्ता गुड्सहरू विदेशबाट ल्याइरहेछौँ त भन्दाखेरि the major goods imported in Nepal are various finished goods होइन, फाइनली प्रोडक्ट गुड्स, अनि सेमी फिनिस्ड गुड्स जसलाई लिएर आएर हामीले फेरि के गर्छौँ, फर्दर प्रोडक्सनको लागि प्रयोग गर्छौँ। अनि र मेटेरियल्सहरू पनि छन्, कच्चा पदार्थहरू होइन, विभिन्न उद्योग धन्दा कल कारखानाहरूमा आवश्यकता पर्ने कच्चा पदार्थहरू पनि हामीले इम्पोर्ट गर्छौँ। अनि मेसिनरी आइटमहरू गर्छौँ, इक्विपमेन्ट्सहरू गर्छौँ, केमिकल फर्टिलाइजर गर्छौँ होइन, रासायनिक मलहरू, पेट्रोलियम प्रोडक्ट्सहरू हामीले इम्पोर्ट गर्छौँ, इलेक्ट्रिकल आइटम्सहरू गर्छौँ। थुप्रै छन्, थुप्रै थुप्रै छन् हामीले इम्पोर्ट गर्ने गुड्सहरू। नेपालमा आयात हुने मुख्य वस्तुहरूमा विभिन्न तयारी वस्तु, अर्ध तयारी वस्तु, औद्योगिक कच्चा पदार्थ, मेसिनरी यन्त्र उपकरण, रासायनिक मल, पेट्रोलियम पदार्थ, विद्युतीय वस्तु आदि हामीले विदेशबाट इम्पोर्ट गरिरहेका छौँ। अब यसलाई पनि हामीले चाहिँ कन्ज्युमर गुड्स, इन्टरमिडिएट गुड्स र क्यापिटल गुड्स भनेर डिभाइड गर्न सक्छौँ। कन्ज्युमर गुड्स अर्थात् के त, उपभोग्य वस्तुको रूपमा हामीले कति 39.1% हामीले इम्पोर्ट गर्दा रहेछौँ। हेर्नुहोस् त, एक्सपोर्ट चाहिँ हामीले त्यस्ता खाले गुड्सहरू बढी गर्दा रहेछौँ, यसको भेल्यु चाहिँ अलिकति कम हुन्छ। तर हामीले हेर्नुहोस् त, इम्पोर्ट गर्ने भनेको चाहिँ इन्टरमिडिएट गुड्सहरू 51.7% चाहिँ हाम्रो इन्टरमिडिएट गुड्सहरू हामीले इम्पोर्ट गर्दा रहेछौँ होइन। इन्टरमिडिएट गुड्सहरू भन्नाले तपाईँको चाहिँ पेट्रोलियम प्रोडक्टहरू, मेसिनरी आइटमहरू त्यस्तो भयो। अब क्यापिटल गुड्सहरू भनेको उद्योग धन्दा कल कारखानाको लागि चाहिँ प्रयोग हुने हाम्रा यन्त्र उपकरणहरू, त्यसलाई हामीले इन्भेस्टमेन्टको रूपमा लिन्छौँ नि त। सो इन्भेस्टमेन्टको रूपमा प्रयोग हुने जति पनि गुड्सहरू छ त्यसलाई हामीले के भन्छौँ त, क्यापिटल गुड्स, पुँजीगत वस्तु भनेर भन्छौँ है। अब मध्यवर्ती वस्तु भनेको चाहिँ इन्टरमिडिएट गुड्स भयो, यो चाहिँ अलिक बढी रहेछ। यसरी क्यापिटल गुड्स र इन्टरमिडिएट गुड्स बढी भएको कारणले हामीले इम्पोर्ट गरेका गुड्सहरूको भेल्यु बढी छ, जसले गर्दाखेरि हामीले इम्पोर्ट गर्दाखेरि धेरै पैसा खर्च गर्नुपर्छ, जसले गर्दा हाम्रो इम्पोर्ट र एक्सपोर्टको ग्याप बढी छ र हाम्रो देशलाई व्यापार घाटा एकदमै धेरै छ कि है। यसरी हजुरहरूले बुझ्नु पर्यो। कम्पोजिसन भन्ने बित्तिकै नेपालले कस्ता कस्ता गुड्सहरू एक्सपोर्ट गर्छ अनि नेपालले कस्ता कस्ता गुड्सहरू इम्पोर्ट गर्छ, आयात गर्छ, त्यति कुरालाई हामीले के भन्छौँ भन्दा वैदेशिक व्यापारको संरचना अथवा कम्पोजिसन भनेर भन्छौँ। अब तेस्रो नम्बरमा हामी हेर्दैछौँ direction of Nepalese foreign trade, अर्थात् नेपालको वैदेशिक व्यापारको दिशा है त। कता कता नेपालले चाहिँ एक्सपोर्ट गरिरहेछ, कता कता नेपालले इम्पोर्ट गरिरहेछ भनेको के, कस्ता कस्ता देशहरूबाट, कुन कुन देशहरूबाट होइन नेपालले चाहिँ एक्सपोर्ट र इम्पोर्ट गरिरहेछ, त्यसलाई हामीले के भन्छौँ, डाइरेक्सन अथवा दिशा भनेर भन्छौँ। अब यो बिफोर 1951 त हामीलाई थाहा छ, अघि पनि चर्चा गऱ्यौँ। The trade with India form 95% and the remaining trade was with Tibet भनेको अब 1951भन्दा अगाडि राणाहरूको शासनकालमा के थियो त, नेपालको वैदेशिक व्यापार चाहिँ भारतसँग मात्रै 95% थियो र बाँकी भनेको 5% कोसँग थियो, तिब्बतसँग थियो। हेर्नुहोस् त, सन् 1951भन्दा अघि नेपालको वैदेशिक व्यापार भारतसँग 95% र तिब्बतसँग बाँकी अर्थात् 5% रहेको थियो। अनि the trade with overseas countries was almost nil, अन्य देशहरूसँग करिब शून्य व्यापार थियो, अर्थात् भारत र तिब्बत बाहेकका देशहरूसँग नेपालको वैदेशिक व्यापार शून्य प्राय जस्तो थियो, छँदै थिएन। किन भन्दा अघि मैले भनिसकेँ कि राणाहरूको शासनकालमा नेपालको अन्य देशहरूसँग कनेक्टिभिटी थिएन के, त्यसले गर्दा व्यापार हुने कुरै भएन। अनि now Nepal's trade share with China and other countries like USA, Germany, Japan, UK, France, Italy, Spain, Switzerland, Belgium, etc is increasing. अर्थात् अहिले नेपालले भारत र चीन बाहेकका देशहरूसँग पनि व्यापार गर्छ। ती देशहरू क्रमशः अमेरिका, जर्मन, जापान, बेलायत, फ्रान्स, इटली, स्पेन, स्विजरल्यान्ड, बेल्जियम आदि देशहरू हुन्। यी देशहरूसँग नेपालले कतिपय देशसँग एक्सपोर्ट गरिरहेछ, कतिपय देशसँग नेपालले इम्पोर्ट गरिरहेछ। अरू पनि देशहरू छन् थुप्रै, हेर्नुहोस् है, तर मैले यहाँ मेजर मेजर इम्पोर्ट एक्सपोर्ट गर्ने देशहरूको नाम भनेर उल्लेख गरेको हो। So now the trade partner of Nepal is increasing है। अहिले नेपालको के त व्यापार साझेदार देशहरू चाहिँ वृद्धि भइरहेछन्। यो आफैमा सकारात्मक कुरा हो है, राम्रो पक्ष हो। तर यति हुँदाहुँदै पनि एउटा कुरा के छ भने भारतसँग अहिले पनि खुला सिमाना छ, अनि त्यसपछि ल्याङ्ग्वेज हाम्रो मिल्छ, अनि भारू हाम्रो नेपालमा पनि चल्छ। कतिपय तराई क्षेत्रहरूमा इन्डियाका मान्छेहरूसँग नेपालको सम्बन्धहरू गाँसिएको छ। यी सबै कुराहरूले गर्दाखेरि के छ त, नेपालको वैदेशिक व्यापार इन्डियासँग बढी कन्सन्ट्रेट छ, कारण त्यो हो। तर जस्तो डाटालाई हेर्ने हो भने अहिले पनि नेपालको व्यापार 65% फरेन ट्रेड, कुल व्यापार कुनसँग हुँदो रहेछ हेर्नु त, इन्डियासँग नै हुँदो रहेछ। त्यसपछि चाइनासँग चाहिँ 13% र बाँकी अरू कन्ट्रीहरू छन् नि जति पनि, तिनीहरूसँग 22% हुँदो रहेछ। अब तपाईँले इम्पोर्ट एक्सपोर्टको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो 2024-25 को डाटालाई हेर्ने हो भने इम्पोर्ट र एक्सपोर्ट दुइटै बढेको छ हाम्रो देशको, त्यो सुखद कुरा। तर अर्को दुःखद कुरा के छ त भन्दा एक्सपोर्ट बढेको छ एकदम कम थोरैले, तर इम्पोर्ट चाहिँ धेरैले बढेको छ कि। त्यसैले भोल्युम पनि, इन्टरनेसनल ट्रेडको भोल्युम पनि बढेको छ। अब यहाँ हेर्ने हो भने भारतसँग मात्रै हाम्रो एक्सपोर्ट चाहिँ 117.8%ले बढेको रहेछ, त्यो एकदम राम्रो। अनि चाइनासँग 1.6%ले बढेको, अरू कन्ट्रीहरूसँग 6.7%ले बढेको पहिलाभन्दा भन्न खोजेको है त। इम्पोर्ट चाहिँ भारतसँग 7.5%ले बढेको, अनि चाइनासँग 14.2%ले बढेको र अरू कन्ट्रीहरूसँग 31.7%ले बढेको, बढिरहेछ। अब तपाईँलाई ठ्याक्कै यी डाटाहरू सम्झिन अप्ठ्यारो हुनसक्छ, तपाईँले ट्रेन्ड चाहिँ एनालाइसिस गरिदिनु होला, यस्तो यस्तो भइरहेछ भनेर, होइन। यसरी हाम्रो व्यापारहरू बढिरहेछ, हाम्रो एक्सपोर्ट एकदम, निर्यात चाहिँ एकदम थोरैले बढिरहेको छ, होइन। यहाँ अब पर्सेन्टेजमा बढी देखिए पनि भोल्युम त हाम्रो थोरै छ नि त, होइन त? हामी थोरै मात्रै एक्सपोर्ट गरिरहेछौँ, पर्सेन्टेज बढे पनि हाम्रो टोटालिटीमा धेरै बढ्न सक्दैन। तर इम्पोर्ट हाम्रो थोरै पर्सेन्टले बढे पनि हाम्रो भोल्युमै धेरै भएको कारणले इम्पोर्ट हामी एकदम धेरै गरिरहेछौँ कि, र त्यहीले गर्दाखेरि हाम्रो इम्पोर्ट र एक्सपोर्ट बिचको जुन आयात र निर्यात बिचको खाडल पनि बढिरहेको छ। अब हजुरहरूले यहाँ डाइरेक्सन भन्ने बित्तिकै, दिशा भन्ने बित्तिकै मेजरली के सम्झिनु पर्यो भन्दा नेपालले कस्ता कस्ता देशहरूसँग इन्टरनेसनल ट्रेड गरिरहेछ, कस्ता देशसँग एक्सपोर्ट, कस्ता देशसँग इम्पोर्ट, या यो कस्तो छ अवस्था, होइन। हामीले मेजरली कुरा गऱ्यौँ नि, 1951 भन्दा अगाडि यस्तो थियो, यसरी कुरा गर्दै जाने हो। अहिले हाम्रो यस्तो स्थिति छ। एटलिस्ट यति चाहिँ याद गर्नुपर्छ तपाईँले, अरू केही नलेखे पनि यति डाटा चाहिँ लेख्नुपर्छ नि। बिफोर 1951मा यस्तो थियो, अनि अहिलेको सिचुएसन यस्तो छ भने यति डाटा लेख्नु होला। अरू दुई चारवटा कन्ट्रीहरूको नामहरू सम्झेर यो देशसँग पनि नेपालले एक्सपोर्ट इम्पोर्ट गर्छ भनेर लेखिदिनु भयो भने पुगि नै हाल्छ। सो यसरी तपाईँहरूले डिमान्ड गरेको टपिक मैले यहाँनिर कम्प्लिट गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो भिडियो, कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा हामी भेट्छौँ। Thank you.